एकजना यस्ता पाहुनासँग हामी आज अन्तर्वार्ता लिँदैछौँ। उहाँ महिमा चर्चका सिनियर पास्टर हुनुहुन्छ, साथै कम्प्यासन फर एसियाका संस्थापक हुनुहुन्छ, पास्टर सुदीप खड्का। कस्तो हुनुहुन्छ?
एकदमै सन्चै छु, राम्रो छ, प्रभुको काम गरिरहेको छु।
यो महिमा चर्च अनि चर्चको सेवकाई कसरी तपाईँलाई बोलावट भयो?
मुख्यतः अब म चाहिँ 15 वर्षको हुँदाखेरि परमेश्वरले उहाँको सेवकाईमा बोलावट दिनुभयो।
हजुर
अनि त्यहाँदेखि आफूलाई शिक्षा सिक्दै प्रभुको काम गर्दै अनि म काठमाडौँमा आएँ। काठमाडौँमा केही वर्ष अरूहरूसँग सेवकाई गरेँ र पछि आजभन्दा मेरो 17 वर्ष अगाडि अनि महिमा मण्डलीहरू प्रभुले सुरु गर्नुको लागि दर्शन दिनुभयो। त्यहाँदेखि महिमा मण्डलीहरू सुरु हुँदै जाँदा पहिला हामी मैपीमा थियौँ, एउटा मात्रै मण्डली थियो।
हजुर।
अनि हुँदा हुँदा आज काठमाडौँमा हामी 8वटा मण्डलीहरू छन् र काठमाडौँ बाहिर नेपालमा र इन्डियामा गरेर 45वटा भन्दा बढी मण्डलीहरू एकै दिन शनिबार सेवकाई सुरु हुन्छ।
मण्डली सेवकाईमा सुरु गर्न सजिलो छ, तर त्यसलाई निरन्तरता दिनको निम्ति धेरै मुस्किल, धेरै अप्ठ्यारो चुनौतीहरू तपाईँले भोगिरहनु भएको छ। यसको लागि तपाईँले चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
मुख्य चाहिँ व्यवस्थापन भनेको के हो भने अब हाम्रो मण्डली होइन, प्रभुको मण्डली हो। प्रभुले के भन्नु भने म मेरो मण्डली पत्रुसलाई भने पत्रुस अथवा केफास अथवा पेट्रोस अथवा ग्रिकमा चाहिँ पेट्रोस चट्टानमाथि बसाल्नेछु। पहिलो कुरा चाहिँ चाहे तपाईँले सुरु गर्नुहोस्, चाहे मैले सुरु गरौँ, चाहे अरू कसैले सुरु गर्दाखेरि हामीलाई परमेश्वरले बोलावट दिने हो, होइन? प्रभुको सेवकाईको लागि प्रभुले हामीलाई सुसमाचार सुनाउनको लागि बोलावट दिने हो। सुसमाचार सुनाइसकेपछि उनीहरूलाई चेला बनाउने हो। चेला बनाएपछि उनीहरूलाई बप्तिस्मा दिने हो। बप्तिस्मा दिएपछि उनीहरूलाई फेरि हामीले हुर्काउने हो। त्यसले त मैले हेर्दाखेरि मण्डली व्यवस्थापन चाहिँ बाइबल स्कुलबाट सिक्ने कुरा होइन। यो चाहिँ पवित्र आत्माको अगुवाईद्वारा, पवित्र आत्माको अगुवाईद्वारा जसरी मोसालाई भन्नुभयो उहाँले, म तँसँग भएर बोल्नेछु, होइन? अनि मोसालाई त्यत्रो मान्छेहरूको जिम्मेवारी दिनुभयो। 6 लाखभन्दा बढी त पुरुष मात्रै थिए। हुँदा हुँदा अब प्रभुले मोसालाई अगुवाई गर्दाखेरि के गर्ने त अर्को स्टेप भन्दा प्रभु आफै बोल्नुभयो। त्यसले मैले हेर्दा पास्टरीय सेवकाई चाहिँ परमेश्वरको आवाजबाट काम सुरु गर्ने हो, काम लगातार लाने हो र अगाडि बढ्ने हो। त्यसले गर्दा यो हाम्रो भूमिका भन्दा पनि परमेश्वरको भूमिका पवित्र आत्माले हामीलाई व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ। अवश्य हामी सिक्नुपर्छ कति कुराहरू, कसरी त्यही भाषा पवित्र आत्माले बोलेको कसरी मानिसको सामु प्रस्तुति गर्ने, होइन? तर एज अ होल हामी व्यवस्थापक होइनौँ, हामी एउटा के भने भाँडो मात्रै हौँ, होइन? प्रभु भर्नुहुन्छ, हामी तयारी हुने हो, प्रभु आफै त्यो भाँडोलाई बनाउनुहुन्छ। त्यसले गर्दा हाम्रो व्यवस्थापक पवित्र आत्मा आफै हुनुहुन्छ।
तपाईँहरूको मण्डलीको चाहिँ अवस्था कस्तो छ?
मैले हेर्दाखेरि अब यसरी हेर्नुपर्छ, तीव्र गतिमा पहिलो कुरा हामीले केलाई भन्दैछौँ, होइन? हामी कतिचोटि चाहिँ अङ्ग्रेजीमा एक्जाजरेसन भन्छ, तपाईँलाई थाहा छ नि। एक्जाजरेसन भनेको बढाइ चढाइ गर्ने, होइन? अब मैले हेर्दाखेरि अब तपाईँलाई थाहा होला, म विभिन्न देशमा बोल्छु, कति सभा सेमिनारमा नेपालमै पनि पास्टरहरूको बिचमा बोल्छु। म धेरै यो बाहिरी आउटरिच अथवा सेमिनारहरू रङ्गशालादेखि विभिन्न ठाउँमा गर्ने मान्छे हुँ। मैले हेर्दा पहिलो कुरा चाहिँ अलिकति एक्जाजरेसन छ हामीहरूले भन्दाखेरि, किनभने एज अ पर्सेन्टेज हेरौँ न, 100जनामा 100%मा 2% अथवा 5% नै विश्वासी भए पनि 100मा 5जना मात्रै छन् नि त, हो। दोस्रो कुरा हाम्रो मण्डलीहरूमा पहिलो कुरा चाहिँ कसरी बढिरहेका छन् भने हामीले शिक्षा दिएर चाहिँ होइन। कतिचोटि चाहिँ बिरामीहरू आउँछन्, उनीहरू निको हुन्छ। हामीले निको पार्ने पनि होइन है, होइन, प्रभुले निको पार्नुहुन्छ।
परमेश्वर
कहिले कहिले मान्छेहरू अशान्ति भइरहेको छ, परिवार फुटिरहेको छ, बुवा आमा झगडा गरिरहेछ हो। अर्को कुरा चाहिँ परिवारमा शान्ति छैन। प्रभु यीशु किन चाहन्छन् भनेर शान्तिको लागि। अर्को कुरा त्यो मात्र होइन, म त तपाईँलाई थाहा छ कि छैन, म त जातित्व प्रथा अन्त्य हुनुपर्छ भन्नेमा छु के, होइन। मलाई त यो खड्का जो अन्तिममा मेरो झुन्डेको छ त्यो पनि एक दिन फ्याँक्न मन छ। मैले हेर्दाखेरि चाहिँ के भने हामीहरू साना साना गाउँमा पनि ठुटे राजाहरूले कन्ट्रोल गरेका, शासकहरूले कन्ट्रोल गरेका, धार्मिक रूपमा दबिएकाहरू छौँ। यहाँबाट मुक्ति चाहिरहेको छ मान्छेहरूलाई, होइन? अनि भनेपछि त्यो मुक्ति अथवा त्यो स्वतन्त्रता कहाँ छ त भन्दा मण्डलीमा मात्रै हो नि त। पावल आफैले के भने रोमी 8 तपाईँले के भन्छ 7 अन्तिम र 8:1 भन्दा मेरो यो पापबाट मलाई कसले स्वतन्त्रता देला? किनभने पावल आफैले धेरै मान्छे मारेका, मार्नमा क्रिस्चियनलाई के भन्छ सतावट गरेका मान्छे, स्टिफनको मृत्युमा सहभागी भएका मान्छे थिए। उनी आफैले म त पापी थिएँ, अब म जस्तो पापीलाई छुटकारा दिनुहुने प्रभुले जसरी पावललाई उहाँले दिनुभयो त्यस्तै प्रकारले यहाँनिर सबैलाई छुटकारा चाहिएछ। त्यसले गर्दा हाम्रो मण्डलीहरूमा वृद्धि छ, बप्तिस्माहरू भइरहेका छन्, तर हामीले जुन वृद्धि देख्नुपर्ने हो, प्रेरितको पुस्तक 2 अध्यायमा हेर्नु भने 3000 एकैचोटि थपिए। त्यसपछि चेलाहरू बाइबलमा के भन्छ भने हिँड्दै गर्दाखेरि उनीहरूको छायाले बिरामीहरू निको हुन्थे हो। अनि त्यहाँ के भनेको छ, उनीहरूको दिनदिनै उनीहरूको एसियामा उनीहरूको के अरे सङ्ख्यामा वृद्धि भयो, 5000 मान्छे थपिए भनिदिएको छ। त्यो चाहिँ हाम्रोमा भएको छैन, किनभने अझै हेर्नु भने हाम्रो मण्डलीहरू 300-400 का जम्मा छन्। तर यो दिनहरू म पर्खिँदैछु विश्वासी के भन्दा एकैचोटि 3000 मानिसहरू प्रभुमा आउन्। यस्तो कामहरू पवित्र आत्माले गरून् जुन चाहिँ हामीले गर्न नसकौँ। जस्तो रङ्गशालामा तपाईँलाई याद छ कि छैन, हामीले अस्पतालले बिरामीहरू एम्बुलेन्समा लिएर आयो होइन, हामी 5000 जति आशा गरेका थियौँ, तर त्यहाँनिर 30,000 मान्छेहरू आए। तर त्यो चाहिँ मैले आशा गरिरहेको छु हाम्रा पर्खालहरू फुटाउनु परोस् मण्डली वृद्धि भएर, होइन, त्यो चाहिँ मैले आशा गरिरहेको छु।
जुन तपाईँले तपाईँको अगुवाईमा रङ्गशालामा ठुलो एउटा प्रोग्राम भयो, त्यो कहिले भएको थियो र कसरी भएको थियो?
अब पहिलो कुरा चाहिँ अब अलिकति ब्याकग्राउन्ड जाउँ, त्यो चाहिँ 2008मा भएको थियो।
हजुर।
बिहान बानेश्वर जानेर हिजो अस्ति प्रतिनिधि सभाका सदस्यहरू बस्थे नि, त्यहाँ 1500 पास्टर अगुवाहरूको सम्मेलन 3 दिनको थियो काठमाडौँमा। मलाई लाग्छ त्यो ऐतिहासिक थियो, अहिलेसम्म 1500 हामीले त्योभन्दा पछि देखेको पनि छैनौँ होइन। तर पहिलोचोटि हाम्रो नेपालको इतिहासमा 2008मा रङ्गशालामा हामी काठमाडौँका सबै विश्वासीहरू, सबै मण्डलका अगुवा पास्टरहरू त्यहाँ भेट भएका थियौँ र मैले संयोजक गर्ने अवसर पाएको थिएँ। एउटा 2006मा हेर्नुभयो भने यो जुन अहिले संसद भवन छ नि, त्यहाँनिर हो पछाडिपट्टिको त्यो पुरै ग्राउन्डमा प्रभुले काम गर्नु। 2011मा तपाईँले हेर्नुभयो भने के अरे उता पूर्वमा धरान, अनि यता धनगढी, कावसती, नवलपरासी। 2012मा तपाईँले हेर्नु भने काठमाडौँ हो, अनि त्यसपछि सर्लाही। 2000, अब यी त धेरै पछाडिका इतिहासका कुरा भए। 2017मा भुटुङमा नोभेम्बरको 15 के अरे कति हो भने मेरो चाहिँ 7-8तिर त होला, हामी 200-300 पास्टर अगुवाहरू भर्खरै भेला भयो। त्यसले मेरो विचारमा यो अभियान रोकिँदैन जबसम्म हामी बाँच्छौँ नि, प्रभुले गर्ने काम गरिरहनु भएको छ, हाम्रो अभियान रोकिँदैन।
रङ्गशालामा जुन तपाईँले 30,000 मानिसहरू भेला भएका थिए र यसमा कति मानिसले परमेश्वरको वचनहरू सुने, कति निको भए, अब यसको प्रभाव कस्तो भयो? किन यो नेपालको इतिहासको पहिलो हुनुपर्छ सायद।
त्यो हो। अब एउटा कुरा चाहिँ त्यो 30,000 सङ्ख्या म बताइदिन्छु तपाईँलाई। हामी 700-800 स्वयंसेवकहरू थिए विभिन्न मण्डलीहरूबाट। अनि पुरानो कति चाहिँ पुरानो आर्मी, पुरानो पुलिसमा भएकाहरू पनि थिए। अनि सरकारले पनि सेक्युरिटी पठाएको थियो, कस्तो भने गेटमा पुलिसहरू पठाएको थियो। उहाँहरूले भनेको नम्बर हो है यो, मैले भनेको चाहिँ होइन। कति थिए होला यहाँ दाजु भन्दाखेरि यति थिए भन्थ्यो। अब दोस्रो चाहिँ पहिला हामीले कहिले पनि रङ्गशालामा भेटेको थिएनौँ। हामी काठमाडौँका मण्डलीहरूले एकचोटि रङ्गशालामा भेट्न कस्ता आनन्द हुन्छ होला भनेर मैले धेरै सिनियर दाजुहरूसँग कुरा गरेँ। पछि त्यति बेला मलाई लाग्छ क्वारमा मात्र 100 समथिङ मानिसहरू थिए गीत झुन्डमा गाउने। अनि त्यो हेर्दाखेरि मलाई लाग्छ त्यो हाम्रो लागि ऐतिहासिक थियो, पहिलोचोटि हामीले रङ्गशाला चलाउन पाएको। दोस्रो कुरा चाहिँ चङ्गाइका कुराहरू यति धेरै भए कि कति पास्टर दाजुहरूले मलाई के भन्नुहुन्थ्यो भने हामीले त पहिला पहिला बिरामीलाई प्रार्थना गर्थ्यौँ, तर यो भूतात्मा भएकाहरूलाई निकाल्ने यो त हामीले अनुभवै गरे, तर हामीबाट पनि भूतात्माहरू भागे, निस्कियो हामीले प्रार्थना। त्यो मात्र होइन, त्यो स्वयंसेवकहरू, त्यो कति विद्यार्थीहरू थिए, तिनीहरूले प्रार्थना गर्दाखेरि मानिसहरू निको भएको भन्थे उनीहरूले। अब मैले त्यसको प्रभाव चाहिँ मैले धेरै कतिसम्म भयो, कतिले भनेछ हामीले चाहिँ मलाई भन्थे कि हामीले त ए क्रिस्चियनहरू यति थोरै छन् जस्तो लागेको थियो, त यति धेरै रहेछन् भन्थे एउटा। अर्को चाहिँ म एकचोटि यो कपनको गुम्बाको छेउको एउटा मण्डलीमा बोल्न गएको थिएँ, एउटा छिमेकी पास्टरकोमा। उहाँले के भन्नुहुन्थ्यो नि, एउटा मान्छेलाई देखाएर प्रभुलाई त्यो रङ्गशालाको सङ्गतिमा हामीले लिएर बोलाएको थियौँ, उहाँले प्रभुलाई ग्रहण गर्नुभयो भन्नुहुन्थ्यो। अब मसँग त्योभन्दा अरू तथ्याङ्क खासै छैन। मैले बुझेको पहिलो हामी मण्डली इतिहासमा त्यो पहिलो चाहिँ काठमाडौँका मण्डलीहरू एकीकृत भएर, तपाईँलाई याद छ कि छैन, तर हाम्रो समिति मात्र 375 जनाको थियो।
सबै मण्डलीहरू एकीकृत भएर
ती वरिष्ठ अथवा पास्टर अथवा एउटा डिनोमिनेसनको एकजना रिप्रेजेन्टेटिभ गर्दाखेरि त्यति 375 जनाको समिति थियो।
र यस्ता अबको प्रोग्रामहरूमा तपाईँहरूले जुन क्रुसेड गर्नुहुन्छ, यो तपाईँले अब महसुस गर्नुभएको छैन, आवश्यक छ कि छैन यस्ता प्रोग्रामहरू?
मैले हेर्दाखेरि सबै कुराको समय, पृष्ठभूमि र सान्दर्भिकता हुन्छ। एउटा कुरा, पहिलो कुरा त्यति बेला के थियो, हामीले कहिले पनि रङ्गशाला चलाएको थिएनौँ, त्यसरी भेट पनि भएको थिएन, होइन, सबै सङ्गतिकाहरू मिलेर। दोस्रो कुरा के छ भने हामी के को लागि गर्दैछौँ, उद्देश्य महत्त्वपूर्ण।
महत्त्वपूर्ण छ।
जहिले पनि म कहीँ जाँदैछु भने किन जाँदैछु, कुनै मिटिङमा जाँदै किन त्यहाँनिर जानुपर्ने उद्देश्य। एउटा कुरा चाहिँ हामी एकले अर्कालाई उत्साह दिन छोड्नु हुँदैन। दोस्रो कुरा, जब कुनै पनि समूह, त्यसलाई माइनोरिटी भन्छ नि, तब अलिक त्यसको सङ्ख्या कम हुन्छ, सङ्ख्या हुन्छन् यिनीहरू, उनीहरूले एकले अर्कालाई उत्साह दिनुपर्छ। तर यो क्रुसेड नै आवश्यक छ छैन चाहिँ म त्यो जान्दिनँ। किन भन्दाखेरि मैले हेर्दाखेरि हाम्रो मोटिभ के हो त, किन गर्दैछौँ, त्यो पहिला स्पष्ट हुनुपर्छ जहिले पनि, होइन? तपाईँले मलाई भेट्नु भन्दा के को लागि भेट्ने, त्यो अर्थ भयो भने अवश्य छ। मण्डलीका पास्टरहरू हामी भेट्नुपर्छ, सङ्गति दिनुपर्छ, जागृतिका सम्मेलनहरू गर्नुपर्छ। तर हाम्रो अर्थ चाहिँ, उद्देश्य चाहिँ राजनीति भयो भने, कसैको व्यक्तिलाई पपुलारिटी गर्नुलाई भयो भने आवश्यक छैन, बुझ्नुभयो? त्यसले पवित्र आत्माको काम हो भने हामीले त्यो काम गरिरहनु पर्छ। त्यो चाहे एकजना व्यक्तिमा होस्, चाहे मण्डलीका 10जना सदस्यको बिचमा होस्, चाहे घरेलु सङ्गतिको बिचमा होस्, चाहे त्यो ठुलो सम्मेलनको बिचमा होस्। तर एउटा कुरा चाहिँ हामीले के बिर्सिनुहुन्न भने, नकारात्मक र राम्रो इन्टेन्सन छैन भने त्यो आवश्यक छैन गर्नु। प्रभु आफैले पनि गर्नुभयो, तपाईँलाई थाहा छ 5000 जना रोटीको लागि आए, होइन, खाए, सुने। तर हाम्रो इन्टेन्सन के हो र सबै कुराको समय हुन्छ, होइन? जस्तो तपाईँ र म पनि आज भेट भयौँ, समय हुन्छ। त्यसले त म चाहिँ के भन्छु भने प्रार्थनासहित परमेश्वरले अगुवाई गर्नुभयो भने, म तपाईँलाई के भन्छु नि, पावलको लागि सबैले प्रार्थना गरेका थिए। प्रेरित 9 अध्यायमा जब पावल चाहिँ दमस्कसमा प्रभुलाई भेट्यो, अनानियासलाई प्रभुले बोल्नुभयो, अनि रङ्गशालाको चाहिँ प्रभुले बोल्नु भएको थियो। अब अर्को बोल्नुभयो, प्रभुले नै भन्नुभयो भने त हामी नगर्ने कुरा भएन, तर मेरो भावना मेरो इच्छा बोलेर चाहिँ हुँदैन।
फरकबाट तपाईँ सामाजिक कार्यमा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ, जो चाहिँ सयौँ बालबालिकाहरू लामो समयदेखि तपाईँले उनीहरूलाई हेरचाह गर्ने, पढाउने, हुर्काउने लगायत काम गरिरहनु भएको छ एउटा संस्था मार्फत, कम्प्यासन फर एसिया। यो कम्प्यासन फर एसिया यो भनेको के हो?
म आफै प्रभुलाई पाइसकेपछि घरबाट चाहिँ एउटा एक प्रकारको सतावट, मेन्टल टोर्चर पाएँ। अनि म चाहिँ एउटा अनाथालयमा हुर्केँ।
त्यो कुन चाहिँ अनाथालय थियो?
यो नेपालमा प्रेम प्रधान हुनुहुन्थ्यो, उहाँको अनाथालय सर्लाहीमा थियो। उहाँले चाहिँ म त्यहाँ 7 वर्ष बसेँ। मैले हेर्दाखेरि मलाई कसैले हुर्कायो, मलाई कसैले एउटा योगदान दियो। अनि याकुब एउटा बाइबलमा एउटा पुस्तक छ, याकुबको पुस्तक, त्यहाँनिर याकुब 1:21 के भनेको छ भने साँचो धर्म चाहिँ अनाथहरू र विधवाहरूको सेवाकाई गर्नु। त्यहाँ अर्को कुरा के भन्छ, तिमीले मसँग विश्वास छ भन्दैमा हुँदैन, विश्वास त शैतानले पनि गर्छ, तर तिम्रो विश्वास अनुसारको काम देखाऊ। त्यसले गर्दा मैले अहिले होइन, 1500 तलब पाउँदाखेरि पनि, काम गर्दाखेरि पनि मेरो घरमा पाहुनालाई पाल्ने, अरूहरूलाई पाल्ने मैले गरिरहेको थिएँ। अहिले मात्र होइन, मेरो धेरै लामो इतिहास छ। यी धेरै वर्षमा मलाई एउटा कुरा चाहिँ के भने कम्तीमा प्रभुले म जस्तो व्यक्तिलाई अरूलाई सेवा दिनुलाई चलाउनु भयो। अनि मेरो यो पनि धारणा के हो भने जहाँ सुसमाचार पुग्छ, बाइबलले भन्छ हामी त ज्योति हौँ, हामी त नुनहरू हौँ। यदि नुन र ज्योति हौँ भने ज्योति ज्योति लिएर जान्छ, नुन नुनको स्वाद चखाउँछ। र हामी जहाँ जहाँ जान्छौँ त्यहाँनिर हामी चाहिँ समाजमा लुकेर बस्दैनौँ, होइन? किन तपाईँ र मलाई लुक्नलाई बोलाएको होइन। हामीसँग पैसा छैन भने पनि हामी के भने समाजमा सरसफाइ, समाजमा एउटा हाम्रो बोली, बाइबलले के भन्छ नि, तिमीहरूको बोलीमा जीवन र मृत्यु छ। हाम्रो बोली, हामी समाजमा सक्रिय हुन्छौँ। अनि हामी सबैले सिक्नुपर्ने एउटा कुरा के छ भने हामी कहाँ बस्दैछौँ, हामी कुन लेभलमा सक्रिय छौँ। किनभने हामीलाई त परमेश्वरले यदि उहाँको प्रतिनिधित्व गर्ने, बाइबलले के भन्छ नि, एम्बासडर भन्छ, राजदूत भन्छ, हामीलाई भन्छ भने हामी त यो समाजमा त हराएर बस्दैनौँ नि त, मण्डलीको कुनाभित्र बस्दैनौँ नि त। त्यसले गर्दा चाहिँ सामाजिक काम चाहिँ मलाई चाहिँ यस्तो लाग्छ, एउटा हातमा सुसमाचार लिएर दिन्छौँ उसको आत्मिकी कुरा, अर्को हातले पानी लिएर उसलाई दिन्छौँ। हामीसँग अरू नभए पनि पानी त दिन्छौँ नि उसँग। अनि हामी के भन्छौँ भने दुइटै काम चाहिँ सँगसँगै लान सक्छौँ। अब म तपाईँलाई भने सामाजिक काम भनेको चाहिँ खालि अनाथालय सुरु गर्नु, हामीले अनाथालय छ, हामीले पुलहरू बनायौँ, भुइँचालोको बेलामा 11वटा जिल्लामा काम गऱ्यौँ, त्यो भने सामाजिक काम भनेको के हो त? जब म बोल्छु नि मण्डलीको पुलपिटबाट, परिवारहरू छुट्न खोजिरहेको हुन्छ श्रीमान र श्रीमती, जब बोलिन्छ नि उनीहरूको परिवार मिलन आउँछ। त्यो पनि सामाजिक कामको एउटा पाटो हो नि। अर्को कुरा हेर्नु त, जवानहरूलाई म जब सिकाउँछु नि, रक्सी पिरहेको हुन्छ, चुरोट खाइरहेको हुन्छ, मैले जब बोलिसकेपछि प्रभुको वचनले काम गर्छ, मैले बोलेर त होइन, प्रभुले मलाई चलाएर वचनले काम गर्दाखेरि उनीहरू रक्सी, चुरोट, जाँड, लागु पदार्थ त्यो छोडेर नयाँ बाटो। अर्को चाहिँ कति रिसाएर आइरहेको हुन्छ, म पाएँ भने त्यसलाई मार्छु भन्छ कुनै कुनैले। जब हामी बोल्छौँ नि, तिमीले क्षमा दिनुपर्छ, तिमीले चाहिँ प्रभुसँग पश्चाताप गर्नुपर्छ भनेर वचन बाँड्छौँ नि, उसले त्यो मार्ने होइन, ऊ आफैले के भन्छ, प्रभु मलाई क्षमा दिनुहोस्। हेर्नु त, मण्डलीले कति धेरै सामाजिक काम गरिरहेको छ र देशलाई कति ठुलो टेवा दिएको छ। पुलिसले गर्ने काम हामीले गरिदिरहेका छौँ, सरकारले गर्ने काम हामीले गरिरहेका छौँ। के अरे बिरामीलाई प्रार्थना गर्छौँ। एउटा अझै पनि मलाई घटना याद छ, मसँग एक रुपियाँ पनि थिएन, बिरामी थियो, एकदमै ज्वरो आएको, एकदमै थलिन, प्रार्थना गरेँ, भोलिपल्ट निको भयो। म तपाईँलाई के भन्छु, सरकारको काम हो नि त बिरामी हेर्ने, वृद्धहरूलाई हेर्ने कसको काम? अब हामीले वृद्धाश्रम चलाइरहेछौँ, सरकारको काम होइन। के को लागि तपाईँले चाहिँ कर तिर्नुहुन्छ बाँचिन्जेल, जग्गाको कर, घरको तिर, सरकारलाई तिर्ने, त्यसै कारण अब हामीले मण्डली मार्फत प्रभुको वचनद्वारा सामाजिक काम गरिरहेछौँ एकातिर। अर्को चाहिँ अनाथालय, स्कुलमा काम गरिरहेको छु म अहिले पनि बाटोहरू बनाउने काम गरिरहेको छु। यी भनेका त स्याउ रोपेको बोटबाट निस्केका फलहरू हो। यी प्रत्येक विश्वासीबाट फल फल्छ, आत्माका फलहरू फल्छन्, शरीरका फलहरू फल्छन्। यी भनेका त के हुन् भने तपाईँ र मेरो जीवनबाट फलहरू फल्ने निस्केका कुराहरू हो। यो हुनैपर्छ, यो हुनैपर्छ। जुन ठाउँमा भए पनि जहाँ सुसमाचार पुग्छ त्यहाँनिर परिवर्तन आउँछ। शैतानले, हाम्रो सबभन्दा ठुलो शत्रुले परिवार छुटाउन सक्यो भने सफल भयो। हेर्नुहोस् है, एउटा चाहिँ किनभने श्रीमान र श्रीमतीलाई बिचमा बाहिरी युद्धभन्दा पनि भित्री युद्ध नै लड्न हारिसकेपछि त हामी हार्यौँ नि, हो।
अलग गर्नु।
बाहिरी युद्ध त त्यो अनुहार देखावटी मात्रै हो एउटा। दोस्रो चाहिँ मैले हेर्दा कुनै रुख रोपिन्छ, बिउ रोपिन्छ, त्यो बोट रोपिन्छ, त्यसमा तपाईँले पानी हाल्नुहुन्न, त्यसमा तपाईँले किरा लाग्छ भने औषधि हाल्नुहुन्न भने त्यसको भविष्य लामो हुँदैन। बिहा पनि एउटा बिउ हो। अर्को कुरा, बिहा एउटा सेवकाई हो। मैले बुझेको के हो भने म अरूको पास्टर होइन, पहिला पहिला मेरो श्रीमतीको छोराछोरी, किनभने यिनीहरूलाई चेला बनाउनु पर्यो नि त। मेरा चेला त पहिलो श्रीमती र छोराछोरी हो नि त। हो, मैले बिहा अब नर्वेको के अरे केटीसँग बिहा गरेँ होइन। अब एक प्रकारले संस्कृति फरक छ नि त, हो। उनीहरूले त चिया ल्याउने बित्तिकै नमस्ते हजुर भन्दैन, यहाँ त रिसाउँछ नि मान्छेहरू, तेरो श्रीमती त नमस्ते नै गर्दैन भन्छ। तर उसलाई मैले सिकाएँ, तपाईँ आउँदाखेरि पनि उसले चिया लिएर आउँछ, सिकाएँ। म उहाँ जाँदाखेरि मैले पनि सिकेँ, हो। त्यहाँ के रहेछ भने केटा मान्छेले नि खाना पकाउने, यहाँनिर आमाले खाना पकाइरहेको, दिदीले मेरो कपडा धोइदिइरहेको मान्छे एक्कासी खाना पकाउनु पर्दा आँखा पुरै झऱ्यो नि त पुरा आकाशबाट। हुँदा हुँदा सिकेँ। एउटा सिक्ने कुरा कहिल्यै पनि अन्त हुँदैन। घमण्डले हामीलाई पछार्छ, नम्रताले हामीलाई उछाल्छ। त्यसले मैले एउटा दुईटा कुरा चाहिँ के भने, परिवार सेवकाई हो, यसलाई पनि प्रायोरिटीमा राख्नुपर्छ। जति अरू सेवकाई, मण्डली हाम्रो पहिलो सेवकाई होइन, मैले बुझ्दा चाहिँ परिवार सेवकाई हो, यसलाई पहिला चाहिँ मलजल गर्नुपर्छ एक। दोस्रो चाहिँ मेरो श्रीमती हेर्दा चाहिँ त्यही भएर हामी पास्टर अगुवाहरू विश्वासीहरू पनि बिहा गरेका छौँ भने त कहिलेकाहीँ सिक्नुपर्छ, मान्छेलाई शिक्षाको लागि बोलाउने। अर्को चाहिँ मेरो अनुभव चाहिँ दिन पनि सकिन्छ भने दुवैजनाले बाइबल पढ्नु, किनभने प्रभुसँग भयौँ भने चाहिँ धेरै समाधान हुन्छ सबै कुरा। जब म प्रभुबाट टाढा हुन्छु अनि समस्या सुरु हुन्छ। अनि अर्को चाहिँ अब मैले बिहा गरेकोलाई के सल्लाह दिने र होइन, तर एउटा समस्या मैले नेपालमा मात्रै होइन विदेशमा पनि बिहाहरू जटिल छ, एकदमै जटिल छ। सँगै बस्नु लामो समय मान्छेहरू जटिल छ। तर अर्को प्रकारले मैले हेर्दा चाहिँ हामी त टिम हौँ नि त, होइन? बिहा गरेपछि श्रीमती र श्रीमतीलाई एउटा टिम पार्टनर बनाउनु पर्ने चाहिँ मैले अनुभव गरेँ। त्यसले त मैले के भन्छु कतिचोटि भने यो दर्शन मेरो मात्र होइन, म छोराछोरीलाई यो तिमीहरूको पनि हो, अनि श्रीमतीलाई तिम्रो पनि हो, अनि हामी सबैजना चाहिँ एउटा टिम हौँ मैले भन्ने गर्छु यो। किन भन्दाखेरि अर्को चाहिँ म के पनि देख्न चाहन्छु भने जति प्रचार गरेर हिँडिरहेको छु, तपाईँले हेर्नुभयो भने म यति धेरै व्यस्त छु र प्रचार गर्दा हिँड्दाखेरि मैले के भन्छ मेरा बच्चासँग पनि उति नै समय दिन चाहन्छु, किनभने संसार बचाएर परिवारै गुमायो भने पनि त फाइदा भएन। त्यसले त मैले हेर्दा बिहा आफै एउटा सेवकाई हो, यो सेवकाई कठिन छ। म आजसम्म दौडिरहेको छु, तर यो दौडिनुको पछाडि प्रार्थना, मलजल, शिक्षा सिक्नु पर्यो होइन। कुनै कुरा अब तपाईँले कस्तो गर्नुहुन्छ, तर मैले कपडा धोइदिन्छु बच्चाको, भुइँ सफा गर्छु, बिजी पनि अति नै बिजी छु। बुवा बच्चाले चाहिँ मेरो बुवा खोइ त बच्चाको जीवनमा चाहिँ एउटा रुख चढ्दा नि मलाई छोराले बोलाउँछ क्या, बुवा आउनु न भन्छ। भनेपछि यसको अर्थ के लाग्छ मलाई भने ब्यालेन्स लाइफ भयो भने चाहिँ अलिकति लामो समय दौडिन सकिन्छ कि। कतिसम्म दौडिने क्या, अब आज परिवारलाई समय नै नदिने सबै गरौँ भन्यो भने धेरै समय दौडिन सकिन्न। त्यही भएर त म कहिले नर्वेमा छु, कहिले अमेरिकामा छु, कहिले युरोपका कुनै देशमा छु, तर म जब घरमा आउँछु नि म बच्चाहरूसँग छु, हैन। बेलुका सुत्ने बेलामा बच्चाको लागि प्रार्थना गरेर किताब पढ्छु, दाँत मोलिदिन्छु। किनभने एउटा कुरा चाहिँ श्रीमती पनि त थाक्छ नि, उसको पनि त शरीर हो नि। त्यो मसँग धेरै टिप त छैन, तर यो विषय अहिलेको एकदमै जटिल विषय हो। मण्डलीमा हामीले एड्रेस गर्नुपर्छ। तर एड्रेस गर्नु अगाडि पावलले यो कुरा भनेका छन् पहिलो कोरिन्थी 11:1 जसरी मैले ख्रिस्टको अनुसरण गरेँ तिमीहरूले पनि मेरो अनुसरण गर। भनेपछि पहिला त म नै उदाहरण हुनु पर्यो नि त, हो। त्यसले त मण्डलीमा पुलपिटबाट के बोल्छु त्यो ठुलो कुरा चाहिँ होइन, तर के सिकाउँदैछु, कस्तो जीवन जिउँदैछु त्यो चाहिँ ठुलो कुरा हो। किनभने शिक्षा मान्छेले चाहिँ के भन्छुसँग सम्बन्ध छैन, कस्तो शिक्षा जीवन जिउँछु त्यो चाहिँ बच्चाले नै।
नेपालमा जो बाहिर जान्छन् प्राय सेवकाई गर्दैनन्, उतै बस्छन्, उतै आफ्नै एउटा सेटलमेन्ट गर्ने यस्तो कुरा भइरहेको छ। तर तपाईँ चाहिँ उतै बस्न पनि सक्नुहुन्थ्यो।
मलाई चाहिँ यस्तो लाग्छ, अब यो पहिलो कुरा प्रभुले बोलाएको हो कि हाम्रो भावनाले सेवकाई गर्न थालेको, यो हामीले छान्नुपर्छ। पहिलो कुरा यदि प्रभुले नै बोल्नु भएको छ भने तपाईँ निनवे एकदमै पापी सहर थियो, योनालाई प्रभुले पठाउनु भयो, योना जान चाहेन, तर प्रभुले जसरी पनि माछाद्वारा भए पनि पछि योनालाई निनवेमा पठाउनु। तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु तपाईँहरूको समयको लागि। मेरो बिन्ती यो छ जानु अगाडि कि तपाईँले परमेश्वर यीशु ख्रिस्ट मुक्तिदाता हुनुहुन्छ भनेर सुन्नु भएको छैन र विश्वास गर्नु भएको छैन भने यो सुनेर कम्तीमा उहाँलाई तपाईँले हृदयमा बोलाउन सक्नुहुन्छ। अर्को चाहिँ तपाईँले कहिले परमेश्वरको आवाज सुन्नुभयो, कति भयो र अनि अन्तिम समयमा कहिले थियो? किनकि कतिचोटि हामीले फ्रेस दर्शन देखेनौँ भने, प्रभुको आवाज सुन्न सकेका छैनौँ भने हामीलाई के गर्ने, कहाँ जाने, कस्तो खालको दिन हुने, हामी अल्मलिन्छौँ। हाम्रो त्यो मण्डलीको दिशा भविष्य नै हामीलाई कन्फ्युजन लाग्छ, अलमल्ल लाग्छ। त्यसले गर्दा म तपाईँ जसले सेवकाई गर्दै हुनुहुन्छ तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँले परमेश्वरको आवाज सुन्नुपर्छ। नभए तपाईँ झ्याइ झ्याइ गर्ने झ्याली जस्तो मात्रै हो, किनकि त्यसको कुनै औचित्य हुँदैन। त्यसले तपाईँ र म जसलाई परमेश्वरले आफ्नै स्वरूपमा आफ्नै स्वभावमा बनाउनु भयो, अनि हामी उहाँ सँगसँगै दिनदिनै बोलेर मात्र यो पृथ्वीको जीवन जिउन सक्छौँ र परिवारलाई अगाडि बढाउन सक्छौँ, हामीलाई आशा गरेका व्यक्तिहरूलाई अगाडि बढाउन सक्छौँ र हाम्रो कुलतहरूबाट फर्किन सक्छौँ। त्यसले गर्दा म तपाईँहरूलाई के भन्न चाहन्छु, चुनौती दिएर चाहन्छु भने तपाईँले अन्तिममा प्रभुको वचन कहिले खोल्नुभयो, पढ्नुभयो हो? त्यति धेरै व्यस्त छु म भ्याउँदिनँ नभन्नुहोस्, किनभने कहिलेकाहीँ कतै एउटा कुरामा शाही हुँदा, लोयल हुँदाखेरि आफ्नै शरीर आफ्नै आत्माकोतिर चाहिँ तपाईँ लोयल हुनुभएको छैन कि, आत्माले नै खाना पाएको छैन कि, हो? किनभने म के लाग्छ भने तपाईँको आत्माले पहिला खाना पाउनुपर्छ, जसले गर्दा तपाईँको पेटबाट जीवनका नदीहरू बग्न सक्छन्। यदि त्यो छैन भने तपाईँ सुक्खा जग्गा जस्तो, फाटेको जग्गा जस्तो हुनु भएर भित्र नै विजय छैन भने बाहिर विजय सिँगार पटार गरेर बाहिरी लगाइले बाहिरी बसाइले हामी लड्छौँ प्रिय मित्र।
त्यसले त हामी चाहिँ भित्रको आत्माको विजयको दिनदिनको जीवन तपाईँ र मैले जिउनुपर्छ। बाहिरी सजावट भन्दा पनि, बाहिरी मण्डलीमा कति कुरा फिक्स गर्नु भन्दा पनि पहिला तपाईँ आत्मा आफ्नो चाहिँ फिक्स हुनुपर्छ। त्यसले त म एउटा उत्साह दिन चाहन्छु तपाईँलाई, के भने प्रभुले बोलाउनु भएको छ, निराश नहुनुहोस्। यदि परमेश्वरले गधाद्वारा बालमलाई बोल्नुभयो, कागद्वारा एलियालाई खाना ल्याउनु भयो, माछालाई बोल्नुभयो र योनालाई निल्नुभयो बाइबलमा भने तपाईँलाई परमेश्वरले अवश्य बोल्नु हुन्छ र बोल्नु चाहनुहुन्छ। मत्ती 5:25 हेर्नु भने भँगेराहरूलाई हेर, उनीहरूको कसले फिक्री गर्छ, तर गएर 33 पढ्नु त त्यसैमा कि परमेश्वरको पहिला राज्य खोजी गर, सबै थोक तिमीलाई हुनेछ। त्यसले गर्दा मेरा छोराछोरी, तपाईँका छोराछोरीलाई हामीले हाम्रा साथीहरूलाई, हाम्रो समाजलाई यदि ज्योतिको बाटोमा लाने हो भने पहिला तपाईँ र म ज्योतिमा बस्नु पर्यो र ज्योतिमा हिँड्नु पर्यो। त्यसले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु, निराश नहुनुहोस् र नथाक्नुहोस्, प्रभुको काम गरिरहनुहोस्। मण्डलीको समस्या र मण्डलीको बोझ परमेश्वरलाई दिनुहोस्। यो तपाईँको हो, यो होइन, प्रभुको हो। आफ्नो परिवारको बोझ पनि प्रभुलाई दिनुहोस्। त्यसले त हामीले भारी बोक्दाखेरि चौतारामा बिसाउँछौँ नि, किन? हामीले कहिलेकाहीँ तपाईँ र मैले आएर प्रभुलाई भन्नुपर्छ, प्रभु यो मैले जति काम गरिरहेको छु, चाहे बिजनेस, चाहे काम, चाहे जे जे, म तपाईँमा बिसाउँछु। अनि तपाईँ त्यसो गर्दा सुत्दाखेरि हलुङ्गोसँग सुत्न सक्नुहुन्छ। अनि तपाईँका छोराछोरी प्रभुलाई दिनुभयो भने उहाँले तपाईँलाई हुर्काउनलाई शिक्षा दिनुहुन्छ। धेरै धन्यवाद तपाईँले सुन्नुभएकोमा, यो समय दिनुभएकोमा। हस् त, जय मसीह।